वैचारिक राजनीतिक कार्यदिशा र नेतृत्वको कारण। अनि 30 को दशकमा हामीले किन पुनर्गठन गर्न सक्यौँ, फेरि एकता गर्न सक्यौँ भन्दा हामीले सही वैचारिक राजनीतिक कार्यदिशा अगाडि ल्यायौँ बिस्तारै र नेतृत्व पनि त्यही ढङ्गले निर्माण गऱ्यौँ। त्यो कारणले हाम्रो आन्दोलन अगाडि बढ्दै गयो, त्यो एकताबद्ध हुँदै गयो। धेरै धेरै हामीले पहिले नेकपा एमालेमा भन्ने हो भने 35 भन्दा बढी समूहहरू एकताबद्ध गरे। त्यसरी नेकपा एमाले बनेको। अझ पछिल्लो अवधिमा आएर नेकपा समेत बन्यो र त्यो ठाउँसम्म आइपुग्दा हामीले बृहत एकता कायम गर्न सकेका थियौँ। तर नेतृत्व जब गलत ठाउँमा पुग्यो, उसले गलत नीतिहरू अगाडि सार्न थाल्यो। त्यसले गर्दा फेरि हामी यो विभाजनको, विखण्डनको श्रृङ्खलाबाट अहिले पार गरिरहेका छौँ। अब फेरि पनि हामीले सही वैचारिक राजनीतिक कार्यदिशा विकास गर्न सकेनौँ भने हामी लथालिङ्ग हुन्छ। र अहिले पार्टीलाई पुनर्गठन गर्ने भनेको सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्तको विकास गरेर मात्रै हुन्छ। हामीले एकताबद्ध गर्छौँ, ठुलो पार्टी बनाउँछौँ, सङ्घर्ष गर्छौँ, यो भन्न त मिठो हुन्छ, तर यदि हामीसँग सही वैचारिक राजनीतिक कार्यदिशा छैन, नीति बनाउन सकिएन अनि त्यो ढङ्गको कार्यक्रम बनाउन सकिएन भने सबै हाम्रा सपनाहरू टाइँ टाइँ फिस हुन्छ। त्यसो हुनाले सबैभन्दा मुख्य र निर्णायक कुरा भनेको पार्टीको वैचारिक राजनीतिक कार्यदिशा हो। अहिले हामीले 10औं महाधिवेशन भर्खरै गरेका छौँ, भर्खरै भन्दा पनि 8 महिना हुन लाग्यो। अहिलेसम्म हामीले हाम्रो दस्तावेजहरू सबै प्रकाशित गरिसकेका छैनौँ, प्रकाशित हुँदैछ, म पढ्दैछु ती दस्तावेजहरू। अब यी प्रकाशित भएका दस्तावेजहरूले हामीले गरेको महाधिवेशन जुन हो, त्यो महाधिवेशनका भावनालाई र त्यसका निष्कर्ष निर्णयहरूलाई कतिको राम्ररी अभिव्यक्त गर्न सक्यो त? यो कुरा हाम्रो सम्पूर्ण त्यति बेलाका प्रतिनिधिहरू जो हुनुहुन्छ त्यो प्रतिनिधिहरूको बिचमा पुग्दा हो यो ठिक निर्णय आयो, ठिक छ भन्ने ठाउँमा पुग्यो भने यो पार्टी जराजुरुक उठ्छ, राष्ट्रव्यापी रूपमा उठ्छ। तर त्यस्तो भइदिएन, कथं कदाचित त्यस्तो भइदिएन भने फेरि दुर्भाग्यका दिनहरू आउन सक्छ। त्यसो हुनाले पत्रकार साथीहरू, हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ ऐतिहासिक युगबाट अगाडि बढ्दैछौँ। अब हामीले प्राप्त गर्ने कुरा भनेको समाजवाद। हामीले यो नयाँ जनवाद प्राप्त गर्नुको लागि भनेर नयाँ जनवादी क्रान्तिको प्रक्रियामा अगाडि बढ्दै आयौँ। हामीले नेकपा एमालेको चौथो महाधिवेशनसम्म अथवा त्यति बेला नेकपा मालेको चौथो महाधिवेशनमा नयाँ जनवाद नै लिएर आयौँ। पाँचौँ महाधिवेशनमा गएपछि नयाँ जनवाद हामीले छोडिदियौँ अनि हामी बहुदलीय जनवादमा लाग्यौँ। बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद नै हो, त्यहाँभन्दा धेरै बढ्ता कुरा केही पनि हो सार। अब त्यो पुँजीवादी जनवाद लिएको हुनाले हामीले 62-63 आउँदा जनवादी क्रान्ति गर्न सकेन, पुँजीवादी जनवादी क्रान्ति गर्यौँ। 62-63 क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति। त्यसो हुनाले पुँजीवादी जनवादी क्रान्तिले पनि सामन्तवादलाई चाहिँ उच्छेद गर्यो। दलाल नोकरशाह पुँजीवाद आदि त्यसलाई त केही पनि छुनै सकेन त्यसले। त्यसैले सामन्तवाद समाप्त भएको हुनाले हामीले यसलाई क्रान्ति भनेका छौँ। यो क्रान्ति चाहिँ हो, यसले आर्थिक आधारमा पनि र यसको अधिसंरचनामा पनि एउटा परिवर्तन ल्यायो। त्यसकारणले यो क्रान्ति। अब जुन दिन हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ त्यसै दिनबाट समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएका छौँ हामीहरू। अब यो नयाँ युग अनुरूप नेपाली समाजको ठिक विश्लेषण हामीले गर्नु पर्यो, वर्ग विश्लेषण, अन्तर्विरोधहरूको विश्लेषण, प्रधान अन्तर्विरोध हामीले ठिक ढङ्गले निर्क्यौल गर्नु पर्यो, हैन? प्रधान प्रतिद्वन्द्वीको प्रधान वर्गीय अन्तर्विरोध र प्रधान राजनीतिक अन्तर्विरोध के हो अहिले, त्यो कुरालाई ठिक ढङ्गले निर्क्यौल गर्नु पर्यो।
धेरै बहस छलफल गरेर हामीले दस्तावेज पारित गरेका छौँ। दस्तावेज त्यही अंश अन्तर्गत प्रकाशित भइरहेका छन् कि छैनन् भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। त्यो त्यही ढङ्गले प्रकाशित भयो भने यो पार्टीको वैचारिक रूपान्तरण बडो वेगमय ढङ्गले अगाडि बढ्नेछ। हेर्नुहोस्, तर त्यो कुरामा तलमाथि भइदियो भने समस्या आउन सक्छ। हामी अगाडि बढिरहेको अब भनेको वैज्ञानिक समाजवादको बाटोमा हो। हामी अब बहुदलीय जनवादमा होइन। बहुदलीय जनवाद भने पनि, नयाँ जनवाद भने पनि, लोक जनवाद भने पनि, जनताको जनवाद भने पनि त्यो अघिल्लो युगका कुराहरू, तिनीहरूले ऐतिहासिक भूमिका निर्वाह गरेर गइसक्यो। अब वैज्ञानिक समाजवाद, हामी त्यो चरणमा छौँ, त्यहाँबाट पछाडि फर्किन सकिँदैन। यसकारणले अब वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि हामी अगाडि बढ्दैछौँ भनेपछि हामीले यति बेलाका यो समाजवादका अनेक खालका फन्डाहरू पनि छन् अहिले, ती फन्डाहरूलाई पनि चिन्नु पर्यो हामीले। कसैले बहुदलीय समाजवाद भन्छ, यो समाजवादको एउटा फन्डा मात्रै हो, त्यो वैज्ञानिक समाजवाद होइन। कसैले अब यो प्रजातान्त्रिक समाजवाद भन्छ, यो अर्को फन्डा हो, यो अन्तर्राष्ट्रिय पुँजीवादले निकालेको, यो सोसलिस्ट इन्टरनेसनलले निकालेको फन्डा हो। काङ्ग्रेसले 12 सालमा हामी प्रजातान्त्रिक समाजवादी हुन्छौँ भने त्यही फन्डाकै नक्कल बाहेक केही पनि होइन, त्यही नक्कल पनि छोडिसक्यो, त्यो पनि लागू गर्न सकेन, अङ्गीकार गर्न पनि सकेन। र यो यो पुँजीवादी जनवादी क्रान्ति जो 62-63 भयो, अहिले 19 वर्ष भयो। नेपालको स्थिति हेर्नुहोस् त, राजनीतिक रूपले पनि कुनै स्थिरता छैन। दुई पार्टीको अहिले अधिनायकत्व छ, सरकार छ, तर देशमा स्थिरता छैन। एउटा ऐन विधिपूर्वक ल्याएर पास गर्न सक्ने हुती त्यो सरकारसँग छैन। अध्यादेश लिएर आउँछ, अब त्यो अध्यादेश पनि पास हुन्छ कि हुँदैन, म हुने सम्भावना देखिरहेको छैन। फेल भयो भने यो सरकार के हुन्छ, के गर्छ त्यसले? यस प्रकारका अस्थिरताहरूबाट यो राष्ट्र गुज्रिरहेको छ राजनीतिक रूपमा पनि। आर्थिक रूपमा देश भयावह सङ्कटतर्फ जाँदैछ। तपाईँ कृषि हेर्नुहोस्, गतिहीन छ। कृषकहरूले उब्जनी गरेका कुनै चिजहरूको सही मूल्य उनीहरूले प्राप्त गर्न सकेका छैन, यहाँसम्म कि बजार पनि प्राप्त गर्न सकेका छैन। बरु विदेशी सामानहरू ल्याएर, कृषि उपजसँग सम्बन्धित पनि विदेशी सामानहरू मालहरू ल्याएर यहाँका किसानहरूलाई चाहिँ अझै बढी अप्ठ्यारोमा पार्ने कार्यहरू चाहिँ भइरहेका छन्। कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण कथा मात्रै हो। कम्युनिस्ट आन्दोलनले 70 वर्ष उठायो यो कुरा। हामी सत्तामा गयौँ भने भूमि सुधार गर्छौँ, कृषि क्रान्ति गर्छौँ, राष्ट्रिय औद्योगिकरण गर्छौँ, सारा चिज भने होइन। शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्छौँ। कम्युनिस्ट पार्टीको एउटा नेता अहिले पनि प्रधानमन्त्री छन्। कहाँ गए ती कुराहरू? पटक पटक यो संविधान बनिसकेपछि पनि कम्युनिस्ट पार्टीकै नेताहरू सरकारमा गएको अवस्था छ। संविधान बन्नुभन्दा अगाडिको कुरा त अब कसैले गरेन भने पनि हामी त संविधान बनाउने अवस्थामा थियौँ भनेर यसले सुख पाउँछ। तर त्यसपछि।